नमस्ते साथीहरू, आज हामी नेपाली लोक सांगीतिक क्षेत्रका अति लोकप्रिय गायक, मोडल, सङ्गीतकार तथा रचनाकार, बहुप्रतिभाका धनी खेम सेन्चुरीको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। तपाईहरूले खेम सेन्चुरीलाई त पक्कै चिन्नुभएको छ होला। यदि चिन्नुभएको छैन भने सबैभन्दा पहिले यी चर्चित गीतहरू त पक्कै सुन्नुभएको छ होला नि। आउनुहोस्, आजको भिडियोमा खेम सेन्चुरीको सुमधुर स्वरमा सजिएका यी गीत र उनको बारेमा चर्चा गरौँ है त। खेम सेन्चुरीका सयौं गीतहरूमध्ये अत्याधिक चर्चामा रहेका गीतहरू यस्ता छन्: झ्यालमा पर्दा छ, मायालाई पानको पात, त्यसै साइला औसिने, गाई खाने, सासु बजै, परमराउलानी, म रोएको सुन्छ होला र, परदेशी हुनै मन छैन, तल्लो बाटो, पानको पसला, हाँसी हाँसी मायाले, तिमीलाई पछ्यौरी किनिदिउला नयाँ नयाँ, साँच्चै भन त, देऊ न त्यो मन, साइली माइली, दुई किनारा, नौटुनाको रेल, अरेली काँडैले, औँठी बेरुवाको जस्ता चर्चित गीतहरू रहेका छन्। यीमध्ये तपाईहरूले कतिवटा गीत सुन्नुभएको छ र कति सुन्नुभएको छैन? मलाई लाग्छ तपाईहरू लोक भाकाको पारखी हुनुहुन्छ भने यी सबै गीतहरू पक्कै सुन्नुभएको छ होला। यदि कुनै गीत सुन्न छुटाउनु भएको छ भने अब एकैछिनमा गएर सुनिहाल्नुहोस् है त। अब कुरा गरौँ लोकप्रिय गायक खेम सेन्चुरीको बारेमा। रूपन्देही जिल्लाको रुद्रपुरमा जन्मिएका खेम सानैदेखि गीत सङ्गीतमा गहिरो लगाव राख्थे। सानैदेखि देउसी भैलो र विभिन्न कार्यक्रममा रमाइलो गर्ने उनी एक दिन गएर ठूलो कलाकार बन्छु भनेर कहिल्यै नसोचेको उनी सम्झन्छन्। एसएलसी पछि भने उनको जीवनले नयाँ मोड लियो। 2066 सालमा भन्छु आज साथी मात्र हौ गीत रेकर्ड गराएर साङ्गीतिक यात्रामा हाम फालेका सेन्चुरीको यो यात्रा त्यति सहज भने थिएन, तर उनी निरन्तर लागिरहे। जब उनले सङ्गीत भरेका गीत ए हावा जाऊ ए बादल जाऊ, चिया छानेको, लरी लरीलाई, कामी दाईको छोरा जस्ता गीतले दर्शक श्रोताहरूको मन जित्दै गयो। खेम सेन्चुरी सांगीतिक दुनियाँमा एक चम्किलो तारा जस्तै बन्दै गए। अहिले उनी सर्वत्र लोकप्रिय छन्। उनको बारेमा एक शब्द भन्नुपर्दा उनी गीत सांगीतिक क्षेत्रको एक दरिलो खम्बा हुन्। त्यसो त उनको सांगीतिक बाटोमा उतार चढाव भने आइरहन्छन्। मधु छेत्रीसँगको विवादले कुनै समय राम्रै बजार टटाएको थियो भने शान्तिश्री परियारसँग अहिले पनि पानी बराबरकै स्थिति छ। उनी द भोइस अफ नेपाल सिजन 6 को कोचको रूपमा पनि काम गरिसकेका छन्। यसमा उनको टिमले पुरै सिजन नै हात पार्न सफल भएको थियो। यसले उनलाई च्याम्पियन कोचको रूपमा परिचित बनायो। तर यसमा पनि उनी विवादरहित भने हुन सकेनन्। खुट्टाले बजार थिच्दा सामाजिक सञ्जालमा उनीमाथि गालीको ओहिरो नै लाग्यो। उनको व्यक्तिगत जीवनको कुरा गर्दा खेम अहिलेसम्म कुमारै रहेको बताइन्छ, तर बेला बेला अर्का कलाकार जानुका तामाङसँग उनको नाम जोडिरहने गर्छ। अब तपाईहरू भन्नुहोस्, जानुका र खेमको जोडी कस्तो लाग्छ र तपाईलाई खेम सेन्चुरीको सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।